भागवत महापुराण दशम स्कन्ध मने एकादश स्कन्ध कति कथाको वर्णन विस्तार गरिन्छ भनेदेखि नै संकेत मान महाराज परीक्षितलाई शुकदेवले बताउनु भयो। लौ त राजन परीक्षित, अब तपाईलाई मैले जुन कथाको उपाख्यान बताउँदै ल्याइराखेको छु, सबभन्दा पहिला याद राख्नु पर्ने कुरोको लागिमा उद्धवलाई भगवानले बडो गम्भीर वाणीमा सोच राखी बक्सियो। बाबुराजन, कर्म गर है, कर्म बलवान छ भनिदिनु भयो। कर्म भनेको आफ्नो निधार होइन, पुरपुरो होइन, कर्म भनेको काम हो है, असल काम। स्नान गर्नु, सन्ध्या वन्दन, हरिहर अर्चना गर्नु। अब यसमा तिमीलाई म नियम बताइदिन्छु। बिहान उठेर बेलुका सुत्ने बेलासम्म गर्ने नीतिगत कार्यक्रमको वर्णन सारा बताइदिन्छु, सुन। अब सबभन्दा पहिला के गर्नु, बिहान जुरुको उठ्नु, हातलाई ढोइदिनु, आफ्नो हातलाई सम्झिरहनु, यो त सम्झनु पर्छ। कराग्रे वसतो लक्ष्मी करमूले सरस्वती करमध्ये स्थितो ब्रह्मा प्रभादे करदर्शना भनेर हातलाई ढोगिदिनु है त। त्यसो भएपछि लक्ष्मीको बास बस्छ हात। हामीले हातलाई ढोगिदिन्छौँ र हेर्नुहोस् पैसा यही छ त, बेहोर्न नपाए नि देख्न पाउनु गइछ है। त्यसै कारणले हिजै मात्रै 14 लाख। अब हातलाई ढोगिदिनु। अनि बाँकी अंशका लागि अनि पृथ्वीलाई गएर ढोगिदिनु। समुद्र वसते लक्ष्मी पर्वत स्तनमण्डले विष्णु पत्नी नमस्तुभ्यम पाद परसक्षमस्मे। पृथ्वीलाई ढोगिदिनु। अनि गएर कहाँ ढोगिदिनु भन्ने बारेमा उत्तिष्ठ मलमूत्र त्याग गर्ने ठाउँमा नमस्कार गर्नु। उत्तिष्ठ सर्वदेवानाम उत्तिष्ठ भूमिदेवता मलमूत्र करिष्यामि आज्ञा देऊ वसुन्धरा। बुझियो होला नि। अनि सूची अङ्ग सफाई, हात पाउ शुद्ध, नमद्वार शुद्ध, अनि दन्तमञ्जन, आयुर्बलेशो व्रत प्रजा पशु पशुनि च ब्रह्म प्रगचैदे तन्नुदे वनस्पति भनेर त्यो वनस्पतिलाई ढोगिदिएर गर्नु भनिया छ दतिउनलाई। त्यो हिजो नि त्यही हो, आज नि त्यही हो, त्यो अहिले हालको त्यो ठुटो कति ढोगिदिनु त्यो जुठोलाई। ल भाइ त्यो लौ त भन्यो, दाँत खुवाइ खुवाइ पाऱ्यो बस्यो है त। अनि दाँतै नभएकाले के गर्ने भन्दा 16 पटक कुल्ला गरेर देब्रेपट्टि थुक्नु। दाहिनेपट्टि भगवान हुन्छन्, त्यसो भएर तिमीलाई भगवान दाहिना हुन् भनेको छैन, दाहिनेपट्टि ईश्वर राख्ने, त्यतापट्टि थुक्नुहुन्छ, देब्रेपट्टि थुक्नु। अनि स्नान गर्दाखेरिमा म यो गाउँमा यो ठाउँमा यसरी बस्ने, मेरो नाम यो, यो पवित्र जलले मैले स्नान गरेँ भनेर शरीर सम्पूर्ण भाग कति बाँकी नराखिकन नुहाउनु। नुहाउँदाखेरिमा बाहुन नुहाइ नगर्नु। बाहुनले पुसा र मागा नुहाउनु थाहा होला नि त। आउँखाराभरिको पानीले भित्तो नेत्रुकै आफूपट्टि एउटा थोपै छैन है। छोरी मान्छे नुहाइ नि गतिलो छैन, धाग लाउनु पर्दैन। र त्यसै कारणले यदि गरेपछि शरीर जब शुद्धि गर्नु, अनि त्यसदेखि पछाडिबाट शुद्ध शरीरको सम्पूर्ण भइसकेपछि अनि जप गर्ने ठाउँलाई बिहान गर्दा पूर्वपट्टि, मध्याह्नमा उत्तरपट्टि, बेलुकामा पूर्वपट्टि, तारा छँदैमा स्नान गरेको छ भने बेलुकाको सन्ध्या घाम छँदैमा, घाम उदाएपछि गरिएको छ भने बेलुकाको सन्ध्या घाम अस्ताएपछि, अनि पृथ्वी मन्त्रस्य मेरु पृष्ठ कुर्म देवता सुतल सन्ध्या आसने विनियोग भन्नु। अनि आफ्नो शरीरमा टीका लगाउनु, नभए जलको भने पनि टीका लगाउनु र अनि भगवानको ध्यान गरिकन मन्त्र पढ्नु। रुद्राक्ष तुलसीका माला, रुद्राक्षका माला, नभएदेखि सिपीका माला, नभएदेखि जब जनैलाई साथमा राखेर भगवानको भजनमा ध्यान मनन कीर्तन गर्नु, जप गर्नु। जप गर्दा पानी आचमन गर्नु। अयम आत्मतोत्तम ह्रीं वेतोत्तम क्लीम सुगतोत्तम अच्युताय नमः केशवाय नमः नारायणाय नमः भन्नु। अनि जप गर्दाखेरिमा कहाँबाट सुरु गर्ने गरिएको छ औँलो सार्नलाई, यहाँबाट सुरु गर्नु, यो साइली औँलाको बीचबाट 1 2 3 4 5 6 7 8 9 10, फेरि यहीँ लैजानु है त। यसैलाई भन्छ जपको नीति, फर्र माथि माथि घुमाउने होइन। यसै कारणले यो जप गरिसकेपछि लौ त कहाँबाट गर्ने त लौ एकजनाले देखाउँ त उठाएर, अनि ठिकै हो ल यसरी गर्नु। पाख पाखे गुडगुडाएका त्यहाँतिर। र आखिरमा यसरी सबकन जप गर्नु, ध्यान गर्नु, मनन गर्नु। जप छै छैन, लिया छै छैन, छ कि अर्कालाई भन्नु पर्दैन, यसो घोसियो घोसियो भइगयो।
के अर्कालाई सुनाउनु पर्ने भए पो मिलेर तर मिलेर हिँड्छ भन्ने हुन्छ, त्यसो घोसियो बस्यो। त्यसै कारणले उभिएर पनि नगर्नु, बसेर गर्नु भनिएको छ। जलमा मात्रै उभिएर गर्नु यस्तो नीति छ। नहुनेले लिनु, आफूले मन्त्र लिनु। तपाईको शरीरको बाहिर सफा केले गर्छ? साबुनले, सर्फले, केमिकलले, स्याम्पूले, के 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 केले नुहाएर सफा हुन्छ बाहिर, होइन? भित्री सफा त भित्र त जब धेरै चिज छ नि त दुर्जन त यहाँ त राल खकार सिँगान दिशा पिसाब मल मन्त्र सारा सम्पूर्ण रगत पित्त पानी सम्पूर्ण यही भित्रै छ। यो त मलको भण्डार हो नि त शरीर त। तर त्यो शुद्ध केले गर्छ भन्दाखेरिमा त्यो शुद्धि गर्नेवाला चाहिँ मन्त्रले गर्ने हो। त्यसै कारणले मन्त्र चाहिँ जपेन भने त्यो अशुद्ध हुन्छ है त। मन्त्र जप्नु जस्तै बेर भए पनि भगवान भन्नु, सम्झनु, जप्नु। बाहिर स्नान गर्यो, भित्र मन्त्रले स्नान गर्ने है त। छैन भने लिनु, छैन छ छ भनेर बा बिर्से बा छ के। महाराज परीक्षितलाई सुखदेव स्वामीले यसरी पक्का छ, त्यहाँ त किन नहुने नि छ। राजा परीक्षित अनि त्यसपछिबाट एक एक गर्ने ठाउँलाई सोर्नु, बढार्नु, लिप्नु, गाईको गोबरले मण्डलकार गर्नु, भगवानको ध्यान गर्नु, जब अष्टकर्णिकाहरू राख्नु, हवन गर्नु, तर्पण गर्नु, मार्जन गर्नु, पाठ गर्नु, प्रसाद चढाएको प्रभुको चरणोदक पान गर्नु। अनि त्यसपछिबाट धुपबत्ती गरिसकेपछि भोजन गर्नु। खाँदाखेरिमा भूपते स्व भुवनपते स्व भूतानाम पते स्व अग्नि वैश्वानराय स्व भनेर भोजन गर्नु। अनि त्यसपछिबाट प्राणापान व्यानोदान समानलाई चित्त बुझाउनु। अनि दिनभरि काम गर्नु, रात्रि जब सन्ध्या गर्नु, हरिहरार्चन गर्नु, आरती गर्नु, रात्रि सूक्त पढ्नु, सुत्नु। यही हो नियम महाराज सधैँका लागि भनेर गृहस्थीले गर्नुपर्छ। सदा बाहर कर्म गृहस्थीले गर्नुपर्छ। सदा बाहर कर्म भजन कीर्तन मनन गर्नु नमानेर शर्म।
गृहस्थीले गर्नु पर्छ सदा बाहिर कर्म, भजन कीर्तन मनन गर्नु नमानेर शर्मा। गृहस्थीले गर्नु पर्छ सदा बाहिर कर्म, भजन कीर्तन मनन गर्नु नमानेर शर्मा। गृहस्थीले गर्नु पर्छ सदा बाहिर कर्म, भजन कीर्तन मनन गर्नु नमानेर शर्मा। गृहस्थीले गर्नु पर्छ सदा बाहिर कर्म, भजन कीर्तन मनन गर्नु नमानेर शर्मा।
कर्म भजन कीर्तन मनन गर्नु नमानेर शर्म। देख्यौ भजन कीर्तन मनन गर्नु नमानेर शर्म।
अरे भजन कीर्तन मनन गर्नु नमानेर शर्मा।
महाराज परीक्षितलाई सुखदेवले बताउनु भयो, अब यो ज्यादै कर्मकाण्ड लामो रहेछ भगवान, अब ज्ञानकाण्ड सुन्न पाम। कर्मकाण्ड त ज्यादै लामो भयो, दिनभरि पो लाग्ने भयो त भगवान, त्यति गर्नु त कहिले जाहिर खान जाने, कहिले खेती गर्ने, कहिले व्यापार गर्ने, कहिले पढ्ने पढाउने। अब छोटो तरिकाले जब भनिदिन्छु सुन्नुहोस्, अब यो चाहिँ काम कहिले नबोल्नुहोस्, त्यो हो कर्मकाण्ड, यो हो ज्ञानकाण्ड है त। यो नि सम्झिरहनुहोस्। बिहान जुरुको उठ्नु, आफ्नो दुई घुँडामा लिएर हात राख्नु, यसलाई भनिन्छ ज्ञान मुद्रा। अनि पूर्वपट्टि फर्कनु, सोझो पिलर शरीरलाई बनाउनु। अनि त्यसपछिबाट आफ्नो आसनबाट लिएर तालुसम्म मेरुदण्ड छ, त्यो मेरुदण्डमा 6वटा चक्रको कल्पना गर्नु। पुछारमा 4वटा अक्षर छ, ओ स स स, त्यसको ध्यान गर्नु ज्योतिष चक्रको। अनि नाभिमा मूलाधार स्वाधिष्ठान भन्ने चक्र छ, त्यसको ब भ म ए र ल भन्ने अक्षरको ध्यान गरिकन सूर्यको तेज कान्तिले पूर्ण भएको ध्यान गर्नु। छातीमा चन्द्रमाको कान्तिले पूर्ण भएको भगवानको भजन गर्नु। 10वटा अक्षर छ, ड ढ अण त थ द ध न प फ। अनि घाँटीमा जब मणिपूरक अत्यन्त मणिको जस्तो ज्वाजुलिमान शक्ति छ, जसमा अनाहत नाम गरेको चक्र हो, 12वटा अक्षर छ, कबाट ठ सम्मको अक्षर, क ख ग घ ङ च छ ज ज य ट ठ, कबाट ठ सम्मको अक्षर अटाउने हुनाले घाँटीको नाम कण्ठ भने हो। अनि त्यसदेखि माथि गएर दुई आँखाका बीचमा अचवर्ण भन्ने छ, त्यो अचवर्णमा जम्मा 16वटा अक्षरातीत ब्रह्म छन्, त्यसको नाम हो अ आ इ ई उ उ रि रि रे रे ए ऐ ओ औ अम अ।
अनि गएर निधारमा दुईटा अक्षर स, जसको नाम हो हम स। हकार गर्दा नाकबाट बाहिर आउने, सकार गर्दा भित्र जाने। 21,600 पटक जम्मा सास फेर्ने, 600लाई गणेशलाई दिने, 6000 ब्रह्माजी, 6000 विष्णु, 6000 शिव, 1000 चिद आत्मा, 1000 परमात्मा, 1000 गुरुलाई दिएर जब संख्या निवेदन गर्ने। हस्, यति गरिसकेपछि अनि कुम्भक पूरक रेचक वायुलाई तान्ने र खिच्ने फाल्ने, अनि प्राणापान व्यानोदान समानमा लय गराउने, मुक्ति हुने, अनि सच्चिदानन्द स्वरूप भगवानको भजन गरी मुक्ति हुने, यही हो काम महाराज भनेर यो त 5-7 मिनटमा सकिने कुरो, अब बिहानभरि नलाग्ने कुरो यहाँलाई मैले प्रमाण गरेँ। यो कर्मकाण्ड र ज्ञानकाण्ड मेरो बाबु उद्धव हो, यो अत्यन्त गोपनीय कुरो हो, तिमीलाई मैले बताएँ। सुन उद्धव मेरो प्यारो साथी, यता सुन न उद्धव मेरो प्यारो साथी, यता सुन न, यो ज्ञानलाई नबिर्सौ है मनले गुण न।
मेरो प्यारो साथी सुन न, यो ज्ञानलाई नबिर्सौ है मनले गुण न।
अरे उद्धव मेरो प्यारो साथी, यता सुन न, यो ज्ञानलाई नबिर्सौ है मनले गुण न।
उद्धव मेरो प्यारो साथी यता सुन न, यो ज्ञानलाई नबिर्सौ है मनले गुण न। उद्धव मेरो प्यारो सुन न, यो ज्ञानलाई नबिर्सौ है मनले गुण न।
अरे उद्धव मेरो प्यारो साथी, यता सुन न, यो ज्ञानलाई नबिर्सौ है मनले गुण न।
उद्धव मेरो प्यारो साथी सुन न, यो ज्ञानलाई नबिर्सौ है मनले गुण न।
हे उद्धव मेरो प्यारो साथी, यता सुन न, यो ज्ञानलाई नबिर्सौ है मनले गुण न।
उद्धव मेरो प्यारो साथी यता सुन न, यो ज्ञानलाई नबिर्सौ है मनले गुण न। उद्धव मेरो प्यारो
अरे उद्धव मेरो प्यारो साथी, यता सुन न, यो ज्ञानलाई नबिर्सौ है मनले गुण न।
उद्धव मेरो प्यारो साथी यता सुन न, यो ज्ञानलाई नबिर्सौ है मनले गुण न।
अरे उद्धव मेरो प्यारो साथी, यता सुन न, यो ज्ञानलाई नबिर्सौ है मनले गुण न।
अरे यो ज्ञानलाई नबिर्सौ है मनले गुण न।
फेरि यो ज्ञानलाई नबिर्सौ है मनले गुण न। महाराज परीक्षितका हजुरमा सुखदेव स्वामी आज्ञा गरी बक्सन्छ, लौ त शौनकादि ऋषेश्वर, अब भगवान परमात्मासँग उद्धव बिन्ती गर्नुहुन्छ, परमात्मा अब मलाई छुट्टिएर जानु पर्ने हजुरसँगको चिन्ता, अरू बाँकी केही चिन्ता छैन भनिकन उद्धवजी धुरु धुरु रुँदै भगवानको चरणमा पाउको सेवा गर्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराणको,